प्रधान न्यायाधीश सपना मल्ललाई हटाएर चौथो वर यादवको त्यो शर्मालाई किन ल्याएको रहेछ भन्दा त त्यो सहकारीको मुद्दा हटाउनलाई रहेछ। ल ठिक छ, रवि लामिछानेप्रति राजनीतिक प्रतिशोध हो, मैले हरेक मिडियामा भन्ने गर्छु, एमालेको केपी ओलीले गरेको राजनीतिक प्रतिशोध हो, तर जीबीलाई र छविलाई पनि हो। किन म मुद्दा फिर्ता लिइरहेको छु भनेपछि यो प्री प्लानमा हो। तपाईँको म त के भन्छु भने जेनजी आन्दोलनमा तपाईँको त्यो यिनीहरूलाई प्रधानमन्त्री बनाउनलाई जो युवाहरूले बलिदानी गरे, एक थान सांसदको लागि होइन होला नि त, शहीदको आमालाई एक थान सांसद बनाउनलाई होइन नि त। अझै पनि बालेन्द्र शाह निन्द्रामा छ कि कोमामा छ?
होइन, उनी त खुसी छिन् त, तिनी शहीदको आमा त खुसी छिन्।
तिनी खुसी भएर हुन्छ। अहिले पनि चितवनको कारागारमा गएर हेर्नुहोस्, अहिले पनि जेनजी थुनेर बसेको छ। कहाँ छ बालेन सरकार?
अनि तपाईँहरू चितवनमै हुनुहुन्छ, किन बोल्नुहुन्न त नि?
किन म त मिडियामा राखिरहेको छु त। मैले अझ हामीले हाम्रो चितवनको वकिल साहब, हामीले तपाईँको जेनजी मुभमेन्टमा गिरफ्तार भएका, धरपकड भएका, प्रहरीले मुद्दा लगाएका युवाहरूलाई त तपाईँको हामीले निकालेका छौँ। अझै पनि कति युवाहरू गलत लालछना लगाएर भित्र छन्। सरकारले कहाँ उसलाई सहयोग गरेको छ? बालेन्द्र शाहलाई प्रधानमन्त्री कसले बनाएको? जेनजी मुभमेन्टले बनाएको हो कि उनलाई विदेशी शक्तिले बनाएको हो? उनले त सबभन्दा पहिला त जसले उसलाई जन्म दियो त्यही मान्छेलाई बिर्सिने, त्यो मान्छे अहिले कारागारमा छन्। नभए नपत्याए तपाईँले गएर हेर्न सक्नुहुन्छ।